मेरो भेडालाई यहाँ सुन्डो घाँस काटेर राख है घाँस। ए म भोलि तँलाई चिया पकाएर ल्याइदिन्छु एक गिलास, सुनिस्? गफ गरौँ क्या हो यहाँ। मेरो भेडा हेर्दै हो है अहिले। अब यतातिरको कस्तो के सुन्नु न, ब्याकग्राउन्ड कति मजा आउँछ। ए चराचुरुङ्गीसँगै रमाउँदै रमाउँदै गोठालो जिन्दगी होइन। टक्क यतातिर चाहिँ हरियाली छाइसक्यो होइन, कतै कतै ठाउँमा हरियाली भइसक्यो। अनि म चाहिँ के भन्छ गोठमा खानेकुरा सकेको कारणले म आज उँधोतिर गएको थिएँ। अनि के भन्छ आउने बेलामा कस्तो के भेडाहरू घरमा भन्दा नि गोठमा नरहेछन्। अनि गोठमा फेरि भैँसीले डेन्जर हग्दिरहेको, त्यो घाँसहरू हालिदिएको होइन, फुत्किएर माथि उता मान्छे बस्नेतिर गएर लाइक हुन्छ नि, गएर हग्दैछ। अब के भन्नु भैँसीले अब। अनि भर्खर चाहिँ अब भेडा माथि कतै छन् कि भनेर अब खाजासाजा नबोकेर गइयो के अरे। अब भेट्यो भने लिएर आउँछु, नभेटेपछि बेलुका आउलान् र आएर घाँससास काट्नुपर्ने हुन्छ। सो त्यही हो। Hello guys, welcome back to my channel. So कस्तो हुन्छ अब आजको दिन मेरो सबै तपाईँहरूलाई आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइरहने छु होइन। सर होइन भेडासेरा हेर्न जानुपर्ने हुन्छ, भेडासेरा छैन नरहेछन्। यस्तो घना जङ्गलमा एक्लै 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 हेर्नु न सर, यस्तो जङ्गलमा एक्लै मस्त आफ्नो व्यस्तता हुन्छ नि। अब बाबा मम्मी गाउँतिर गएको कारणले यस्तो मस्त व्यस्तता भयो, व्यस्त भइएछ। सो कहाँ जानु लाग्यो भन्नु होला, अघि नै नि भनिसकेँ, म चाहिँ भेडा हेर्न हो। यहाँ चाहिँ लाली गुराँस फुलेर रहेछ होइन, यहाँनिर लाली गुराँस फुलेर रहेछ। अनि सो अब ब्याकग्राउन्ड पनि बबालकै कस्तो मिठो चराचुरुङ्गी कराइदिँदा होइन, मसिनो मसिनो ऊ चराले पनि ओ बा टाइपको हुन्छ नि, त्यस्तो टाइपको उस गर्छ। तर भेडा यता गयो भन्ने मलाई थाहा छैन। सो म चाहिँ जान लागेको छु भेडा हेर्न, भेटेपछि अब ल्याइएला क्या, नभेटेपछि त के गर्नु त नि होइन। सो त्यही हो, अब राम्रो भयो जति देखाउँछु होइन। अब यहाँ मैले उस गरेँ जति। अनि म पनि गोठमा एक्लै एक्लै भएको कारणले फोनमा चार्जहरू नहुने टाइपको हुन्छ होइन गोठमा अब, अनि नेटको प्रब्लम। अनि यस्तो घना जङ्गलमा हिँड्नुपर्ने कि भेडा भेट्यो भने चाहिँ अब सो देखाउँछु म मैले हेर्ने भेडाहरू कति छन् भनेर। हेर्नु न गाइस, दुईवटा मात्रै फुल क्या बबाल के त मिठो छ फुल होइन। बबाल तरिकाले म होइन देखाउँदै गर्छु तपाईँहरूले। सो हेरिदिँदै गर्नु होला, माया गरिदिनु, त्यही हो। अहिले उहीँ गएर बाटो बाटोमा भेटौँला, त्यही हो। अब बाटो बाटोमा भेटिरहेको हुन्छौँ, यस्तो यस्तो बाटो हिँड्नुपर्छ हाम्रोतिर होइन। सो त्यही हो गाइस, भर्खर चाहिँ एउटा बाटो जङ्गलमा आइसकेँ होइन, अलि माथि खाली छ। यो चाहिँ ढोरपाटन जाने बाटो हो होइन। हिँड्दै हिँड्दै भर्खर चाहिँ जङ्गलमा आएँ, हेर्न सक्नुहुन्छ भ्यूहरू होइन। र त्यही हो, अब हुन्छ नि लाइक अब सास भरेर केही बोल्नै भएन होइन। तर पारिपट्टि जङ्गल, यता जङ्गल, त्यही माथि यस्तो बबाल भ्यू सर, यस्तो बबाल बबाल देख्न पाइन्छ कि जङ्गलमा अनेक थरीको के मस्त हेर्दै बस्दै क्या हेर्दा हुन्छ नि लाइक यो भ्यू हेरेर आफूलाई गर्व लाग्छ कि यो भ्यू हेरेर भ्यूसँग रमाउँदा होइन। जो कोहीको उसमा कहाँ हुन्छ यस्तोमा रमाउने।
यो लाइक हुन्छ नि यो भ्यूहरू अनि यसको यो वातावरण यस्तो बोबा लाग्छ नि मलाई, यस्तो आफूले हुन्छ नि के भन्छ त्यसलाई, गर्व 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 लाग्ने हुन्छ नि आफ्नो अब गर्व लाग्ने टाइपको हुन्छ कि। अब अरूले अब हेराइबाट कस्तो हुन्छ थाहा छैन होइन, तर अब आफूले आफूलाई मलाई चाहिँ गर्व लाग्छ सर्वप्रथम। र अब खोलामा पनि आइयो, घर पानी खानुपर्ने यस्तो सिचुएसन आइरहेछ, पानी खान्छु होइन, टक्क पानी खाएर जानुपर्ने हुन्छ। भेडाहरू त भेटिन्न जस्तो छ आज। आज हिजो साँझ कति राति 8:30 बजीतिर खर्च लिनु गएको थिएँ, अनि खर्च लिएर आउँदा आउँदै ढिलो भएर लाइक हुन्छ नि मम्मी पनि उता बहिनीहरूसँग जानुभयो। अनि म चाहिँ कति 5 बजेतिर आएको थिएँ, अनि 5 बजेदेखि उहाँदेखि हिँडेको, यहाँबाट लगभग 7:30 8 बजे थियो होइन। अनि हिँड्दा हिँड्दै त्यति भएछ टाइम। अनि आउने बेलामा एउटा मात्रै थियो भेडा। अनि भर्खर त आएर खाजासाजा पकाएर खाँदा त त्यो भेडा नि कता गयो गयो, त्यही भएर अन्धधुन्धमा हिँड्दैछु होइन। सर र यहाँको पानी चाहिँ यस्तरी खानुपर्छ, बल्ल मजा आउँछ पानी त खानु हुन्छ नि, लाइक यस्तो मजा आउँछ कि। यस्तो पानी पनि यस्तो मिठा, कति आनन्द आउने कि, लाइक हुन्छ नि यस्तो मिठो टेस्ट भएको जस्तो कि। यता चाहिँ खासमा भन्नुपर्दा लालीगुराँस त देखायो होइन, तर लालीगुराँस चाहिँ उस के भन्छ त्यो उहिलेर हुन्छ नि, लाइक उहिलेर गइसकेछ। अनि यहाँनिर एउटा रहेछ, यो पनि उहिलिरहेछ हो, उहिलिरहेको रहेछ यता पनि टक्क। अनि के भन्छ लाइक बोल्नै सकेन कि। हेर्न कस्तो बाबा मस्त। माथि एक दिन माथितिर जाने प्लान गरिरहेको छु। अनि यतातिर चाहिँ हरियाली हुन्छ नि, यो पातहरू पलाइरहेछ अब। अनि यतातिर भुइँमा यो घाँसहरू पलाइरहेछ। अनि त्यही हो, पहिला थिएन अहिले छ, गर्व लाग्छ भनिसकेँ तपाईँहरूलाई। आज भेडा भेटिन्न जस्तो छ, दह्रो दुःख पाइन्छ आज यार। छे के भइरहेछ यहाँ, चलेको हो चाहिँ कि? हेर्नु न। लाइक यहाँको लालीगुराँस भनिराखेँ नि अघि नै मैले, सुक्यो भने। यता चाहिँ कति छवटा कि सातवटा कलरको छ लालीगुराँस, एउटा रेड, एउटा पिङ्क, एउटा व्हाइट, एउटा अलि अर्को कस्तो पिङ्कमा पनि अलि ब्लर ब्लर, एउटा गाडा, त्यस्तो गाडा पनि होइन होइन, ठिक्कको पाउँछ कि यता लालीगुराँस, ठिक्क ठिक्क टाइपको पाउँछ यता लालीगुराँस हो। कलरहरू धेरै हुन्छ, तर कलरको याद चाहिँ राखेको छैन मैले। सो अब हेर्दै जाऊँ के कस्तो हुन्छ होइन, तपाईँहरूलाई म देखाउँदै गर्छु। अब कहाँ कहाँ पुग्छु आज म भन्ने कुरा थाहा हुन्छ, म कस्तो कस्तो जङ्गलमा जान्छु भनेर। धेरै छैन जस्तो छ यार। भर्खर चाहिँ धेरै माथि आइयो, भेडा नभेटेको कारण घर गएर खाना पकाएर अहिलेतिर जानुपर्ने हुन्छ माथितिर होइन। भर्खर चाहिँ अब फर्किनु लाग्यो यार सर। यहाँको भ्यू होइन, भ्यू हेरेर सर र अनि त्यही हो, अब जानुपर्ने हुन्छ। भनौँ न लाइक भेडै भेटिन्न यार, कहाँ भोक भोकै कहाँ दिउँसभरि हिँड्ने नि, त्योभन्दा त घर गएर अब भात पकाएर खाएर कुकुरलाई खाना पकाएर हालेर हुन्छ नि, लाइक खाना पकाएर हालेर अनि बल्ल साँझ साँझतिर जाने होला। भैँसीलाई पनि घाँस काट्नु पर्यो। के गर्ने, दुखी छ जिन्दगी, गोल्लाको जिन्दगी। खाना अब आम्दानी स्रोत भनेको यही हो। यो गोद्ला नगर्नु भए बिहान बेलुका खाना गाह्रो छ। अनि पट्नु पर्यो, बिहान बेलुका खाना गाह्रो छ। आम्दानी स्रोत नै यही छ हाम्रो। अनि कहाँ हुन्छ त नि अब फेरि त्यता किन नहेरेको भन्दा बाटो यस्तो छ, खुट्टा सानो मिस्टेक हुने भए टाउको साउको ट्राम ठोकिन्छ। त्यो त्यही भएर म त्यहाँ फोकस गर्दिनँ, किनकि बाटो बङ्ल्याङ्ग खुट्टा पल्टियो भने सक्यो। फोकस गर्नुपर्ने हुन्छ आफ्नो बाटोमा। टुमडुम चलिरहेको छ। सो अब घरमा जानुपर्ने हुन्छ होइन। घरमा गएर के कस्तो हुन्छ यहाँलाई राम्रै होला भन्ने सोच्छु मैले, तर कस्तो हुन्छ त्यो पनि थाहा छैन मलाई। राम्रै होला जस्तो लाग्छ मेबी। अनि फेरि के अरे, के भन्छ, सिस्नो हुन्छ नि, उता के अरे पकाएर खानालाई आटोसँग यस्तो मस्त मजा आउँछ। जर खानालाई हरेक खानालाई उसो नि। अनि पोल्ने पनि यस्तो साह्रो पोल्ने कि हिजो माछा मार्ने बेलामा मारेर चिसिक्क एटमानिर पोलेछ, सुनै आएर गिरायो यार। यस्तो साह्रो पोल्ने कि सुै आउने गरेर लास्ट गाह्रो हुन्छ नि यहाँ होइन। यहाँ पनि गल्ली सल्ली मारिदिएको रहेछ मान्छेहरूले। अब घर जान्छु म। होप चाहिँ सबै राम्रो हुन्छ जस्तो छ। घर गएर देखाउँछु म तपाईँहरूलाई है त। मैले होइन गाई, मैले के अरे यहाँ आज नयाँ चिज पनि देखाउँछु है म तपाईँहरूलाई। यहाँ दुईवटा बाँदर आएर रहेछन्। ऊ उही यहाँमा छन्। अलि ध्यान दिएर हेर्नुपर्छ। बाँदरी अलि बलर बलर टाइपको देखायो। ऊ है जम्मा नि छ त। ऊ कति धेरै आएर रहेछन् हौ। पारी पनि रहेछ बाँदर। यहाँको नयाँ नौलो चिज, यहाँ जङ्गलमा बसेर यही बाँदर हेर्ने हो। यहीँ छ। ऊ यहाँ मन्टो तानेर गयो यहाँदेखि। अनि ऊ यो झम्मा पनि छ। ऊ यहाँ यो चाहिँ बाँदर हो। यता हाम्रो गाउँमा चाहिँ यस्तो बाँदरहरू पाइन्छ। यही जिन्दगी यसले घरिघरि जिस्काउँछ के, तर जिस्किन्छ कि जिस्किन्न आज म चेक गर्छु ल। ओइ आएर त गफ गरौँ क्या हो यहाँ। मेरो भेडा हेर्दै हो अहिले। मेरो उँभो गएको छन् होला, मेरो भेडा भने उँधो हालिदियो है बाँदर। मेरो भेडा हेर्दै हो अहिले। मेरो उँभो गएको छन् होला, मेरो भेडा भने उँधो हालिदियो है बाँदर। गयो यहाँदेखि, यहीँदेखि फटाल्दै गयो यार। अहिले उँभो मेरो भेडा आउँछन्, उँधो फर्काइदियो है बाँदर। अहिले उँभो मेरो भेडा आउँछन्, उँधो फर्काइदियो है बाँदर। म आज घर भैँसीलाई घाँस काट्ने छ, मेरो भेडा हेर्दै है, तरमा मिलेर अहिले म चिया पकाएर खानिदिन्छु, आइज है। घर भैँसीलाई घाँस काट्ने छ, मेरो भेडा हेर्दै है, तरमा मिलेर अहिले म चिया पकाएर खानिदिन्छु, आइज है। भन्न त भनेकै आउँछ कि आउन्न है, भन्न त भनेकै आउँछ कि आउन्न है। यहाँ कोही यहाँदेखि यसरी पारी गयो, कोही वहाँदेखि उता गयो। ऊ वहाँ छ एउटा, देखिन्न होला सायद, त्यहीँ यहीँनिर छ। ऊ। ओ कान्छा, ओइ, मेरो भेडा उँभो गएको छन् भने उँधो हाल्दे।
म तँलाई भोलि चिया पकाएर खान दिन्छु, भोलि आइज है, नुने चिया खान दिन्छु तँलाई। चिनी छैन, चिनी सकेछ है केटा हौ। है, नुने चिया खान दिन्छु तँलाई, चिनी छैन, चिनी सकेछ है केटा हौ। भनेको यही हो, अरू त केही होइन होइन। बाँदर हेर्ने, हिजो पनि आएको थिएँ, आज पनि आएको थिएँ। लालीगुराँसहरू खाँदै खाँदै आउँछन् उनीहरू। यस्तो आनन्दले के ग्रुपमा हुन्छ नि, ग्याङ ग्याङ टाइपको हिँडिरहेको हुन्छ आनन्दले। हिजो चाहिँ यहीँ माथितिर आएको थिएँ, आज चाहिँ म पारी। कस्तो आनन्द आयो कि कस्तो। सो मैले हिजो भनेको थिएँ नि, हिजो मैले भेडा हेर्न लगाएको बाँदरहरू उहाँ पारी आएछन् हेर्ने। ए। नजिक जान दिन्नन्, त्यही भएर लुकेर खिच्नुपर्छ। ऊ यहाँ हेरिरहेछ। ऊ यहाँदेखि खै के खान्छ, नुन खान्छ कि के खान्छ होला सायद। हिजो मैले चिया खान आइज भनेको चिया खान मान्दिरा ल। हिजो मैले चिया खान आइज भनेको चिया खान मान्दिरा ल बे। ओइ, हिजो मेरो भेडा किन हेरिनस्? ओइ केटा, हिजो मैले भेडा हेरेको चिया खान दिँदैन, आज किन हेरेनस्? हिजो मैले भेडा हेरेको चिया खान दिँदैन, आज किन हेरेनस्? हिजो फर्काइ। ऊ हेर्नु कस्तो तरिकाले के खायो होइन। ऊ यहाँ छ। ऊ थो देख्नुभयो, ऊ। हेर्नु, उहाँ छ होइन, ग्रुपै आएर जस्तो कि मान्छे जस्तो गरेर उभियो। ओइ, मेरो भेडालाई घाँस काटिदिन्छस्? मेरो भेडालाई घाँस काटिदिन्छस्? उहाँ ऊ मलाई हेरेछ। ओइ, मेरो भेडालाई घाँस काट्दे है। म अहिले भेडा यतै लिएर आउँछु, घाँस काटेर राख है। मेरो भेडालाई यहाँ सुन्डो, घाँस काटेर राख है, घाँस। ऊ छन् होइन। ओइ, मेरो भेडालाई घाँस काट्दे, म भोलि तँलाई चिया पकाएर ल्याइदिन्छु एक गिलास। सुनिस्? मेरो भेडालाई अहिले घाँस काट्दे है, म रुखमा चढ्न सक्दैन अहिले, मेरो भेडा डुकुर छन्, भेट्न सक्दैन, उँभो गए। कस्तो कस्तरी उभिरह्यो यहीँ ढुङ्गामा आएर लगाएर उभियो। ओए केटा, मेरो भेडा फर्काउन आइज न, जाम। मैले देखेर पारी गएको थिएँ, फेरि नुन खान आएर रहेछन् जस्तो लाग्यो। सो त्यही हो। हेर्दै गर्नु के के हुन्छ गोठतिरको म देखाउँदै गर्नेछु तपाईँहरूलाई। So let's see. Thank you for watching.